हेलो एभ्रिवान, नमस्ते and welcome to my YouTube channel. YouTube फ्यामिलीलाई धेरै माया छ है त।
अनि आज चाहिँ हामी धेरै दिनपछि घाम लागेको कारणले निस्किँदैछौँ। हामी चाहिँ यसरी यस्तो हेर्नु न, कस्तो दामी बाटो है। यता पनि जान सकिन्छ, यता पनि जान सकिन्छ है। यो गाडी चाहिँ कता जान आँटेको होला? टाउन जान आँटेको रहेछ। ल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो फुलले। वाउ, आज त यस्तो राम्रो दिन छ कि चराहरू पनि पुरा रमाइरहेछ क्या आज त। हेलो, आमी आमी, छि, छोरी त काइँयो टोक्दै रहेछ। यहाँ छोरीले चाहिँ अब बिस्कुट खाँदै हिँड्छ। Thank you मामा भन्नु। खोइ, यो कहाँ राख्यो मैले यो चेप्ने? ए, यहाँ रहेछ। वाउ, मिठो। ल, let's go. यहाँ हेर्नु न, हाँस आएको। खानेकुरा दिन्छ भनेर गयो। स्वागत छ तपाईँहरूलाई यो राम्रो चिल्लो बाटोमा। चिल्लो बाटोमा। ओ वाउ, घाम त ल दामी देख्यो। यो छ सिस्नु। आज त मान्छे खासै रहेन रहेछ हौ, स्कुल लागेर होला। एक्लै एक्लै यो दाजु कता जानुभएको हौ? कता? लेफ्टतिर जाने हो। ओके। यो त के पो हो? गङ्गरु। म त ऊ जस्तो लागिरहेको थियो। खोलाको पानी यस्तो आनन्द देखेको है। So peaceful. यस्तो ठाउँमा हो क्या घुम्ने भनेको गाइज। ल, यहाँनिर रोज पनि रहेछ। हामी चाहिँ बाटो भुलिरहेछौँ है साथीहरू। खोइ, कता हो, कता हो यस्तो। खोइ, यताबाट त फेरि यतै जान्छ जस्तो छ। फर्क्यौँ होला। त्यतातिर पुरा रुख रोपिरहेछन्।
ऊ त्यहाँनिर हेर्नु न, चराको बच्चा चिची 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 गर्दैछ। हेर्नु न गाइस, हामी चाहिँ मान्छेहरूको घरमा झन्डै छिरेर यता फेरि फर्केर जाँदैछौँ। ल बाबा छोरी चाहिँ यहाँ कहाँ जाने भनेर सोचिरहनु भएको छ। यहाँभित्र छिर्ने हो? ए यही बाटो पो होला साँच्ची, अस्ति हामी गएको त।
पर एउटा होइन, यो पर एउटा सानो पुल छ क्या, यसको
नानीलाई उयो लानु मिल्छ त, नत्र उचालेर दुईजनाले। अब चाहिँ हामी अर्को बाटो लाग्दैछौँ। आशा छ हामीले जानु खोजेको ठाउँमा चाहिँ अब पुग्छौँ। ए यो चाहिँ कस्तो राम्रो के, यो फुल नै होला, यसको फुल नै होला यो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले वेदर, त्यो बादल, त्यो निलो आकाश, वाह! अनि त्यो मेरो माया, वाह! म यी कुराहरूको वर्णन पनि गर्न सकिरहेको छैन, वर्णन गरेर पनि साध्य छैन। त्यो रुख, त्यो धरती, बाटो पनि कता हो कता। ए हराभरा रुख बिरुवा वातावरण देखेर म त एकदम गदगद भइरहेको छु कि। ल हेर्नु त, यहाँनिर नानीहरूको प्ले ग्राउन्ड रहेछ, एकदम मजाले खेलिरहेछन्। यता चाहिँ जिपी छ, अनि यहाँ फुलहरू पनि एकदम, गाडीहरू पनि व्यस्त रहेछ। बाबा छोरी चाहिँ यता हुनुहुन्छ। अहिले चाहिँ हामी टक्क लाएर सिङ्गलटन सर्जरी सिङ्गलटनमा आइसकेका छौँ। यहाँनिर चाहिँ जिपी पनि छ, नानीहरूको खेल्ने ठाउँहरू यो साइडमा छ भने हामी चाहिँ अब यता लाग्छौँ। म चाहिँ अहिले रोड क्रस गर्दै अब यसरी गइरहेका छौँ। अब बाबा छोरीले मलाई कता कता लग्नुहुन्छ हेर्दै जाउँ है त। अनि हेलो, हाई छोरी, हाई, खाइसक्यौ? हे छोरीले के गर्नुभएको खुट्टी? मजा आइरहेछ हो? कस्तो आइडिया लगाएर बनाएको गेट पनि, बाफ्रे। ल्या
यो उयोलाई हो क्या, जीव जन्तु।
जीव जन्तु छिर्नु नसक्ने बनाएको, झन्डै सन्तु पनि छिर्नु नसक्ने बनाएछ। ठक ठक। ए उको छोरी चाहिँ मजा आइरहेछ होला। Nobody is here. ए त्यहाँनिर दुईजना मान्छेहरू रहेछ। वा
यो चाहिँ ग्रेट चाड मैदान हो। यहाँ चाहिँ नेपालीहरूले कहिलेकाहीँ मेलाहरू, भलिबल, फुटबल टुर्नामेन्टहरू यो ग्राउन्डमा गर्छ। अनि गोर्खा वक वर्षमा एकचोटि हुन्छ यहाँनिर। यो ठुलो मैदान छ। यो चाहिँ पिलग्रिम एन्ड हस्पिक फुटबल क्लबको ग्राउन्ड हो, तर भाडामा लिएर विभिन्न प्रायोजनको लागि मान्छेहरूले प्रयोग गर्छ। यहाँ आज हामी घुम्नु निस्केको, मेन आउने भन्ने बाटो चाहिँ बिर्स्यौँ, अनि फेरि यता अर्को बाटो छिरेर अब त्यो बाटो फेरि खोजेर त्यो बाटो चाहिँ एक्जिट लिने प्लानमा छु।
कम ठुलो छैन हौ यो ग्राउन्ड त, बाफ्रे।
ठुलो छ नि, दुईवटा फुटबल ग्राउन्ड हुन्छ। पहिला यहाँनिर के अरे लिम्बूहरूको चुम्लुङ पनि हुन्थ्यो अरे। धेरै मैला गरेर, फोहोर मैला गरेर, झगडा गरेर पछिदेखि भाडामा दिनै छोड्यो।
म चाहिँ कुद्दैछु है यहाँनिर। बाबा छोरी चाहिँ त्यहाँ
मेरो एक्सपिरियन्समा चाहिँ यहाँनिर म 2 वर्ष मजाले गोर्खा वक रनिङ कुदियो।
बाबा भन्दैछ, बाबा। ल अब हामी चाहिँ यहाँनिर एकछिन विश्राम लिन्छौँ। अब छोरीलाई पनि निकाल्छु म। ल आनु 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 आनु, छोरी पनि कति त्यहीँ मात्रै राखिराख्नुहुन्छ पापा मम्मीले। निकाल्दैन अहिले त, कहिले काहीँ निकाल्दैन।
उता उभाइदेऊ त, उता अलि पर, अलि पर, अलि पर, अलि पर, अलि पर, अलि पर, छोरीलाई उभाउ न,
को ल।
उभाएर कुदेर यता छोडिदेऊ।
ओहो छोरी चाहिँ कति रमाइरहेछ भन्ने नि यहाँनिर खेल्नुलाई।
त्यो उयो पनि खुस्कियो हौ त्यसको।
रमाएको हेर्नु। लु खानुहोस्, यो फुकाल्नु न कि यतिकै लाउने? ल खानु।
पुकुला चाहिँ ओभर फ्रेस भएछ यिनीहरू।
कस्तो रमाइरहेछ नि।
यो देशमा चाहिँ वेदर एकदम जाडो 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 मात्रै, अनि घाम कहिल्यै लाग्दैन। स्प्रिङ अनि समर सिजनमा, समरमा चाहिँ मजाले लाग्छ, स्प्रिङ सिजनमा यसरी कहिले कहिले लाग्छ। अनि त्यही भएर मान्छेहरू घाम लागेको दिन चाहिँ इन्जोय गर्न आउटडोर प्रायः निस्किने गर्छ। हामी पनि आज त्यस्तै आउटडोर इन्जोय गर्न निस्केको।
फेरि जाँदैछ त्यतै।
वुफ वुफ देख्नुभयो हो,
होइन होइन, ए छेक्नुपर्छ यो मान्छेलाई त, छेक्नुपर्छ।
छोड्देऊ न, हेरोस् हेरोस् पर डगी हो।
ऊ त्यहीँ पुग्छ अनि यसलाई छोडिदियो भने त कहाँ पुग्छ।
वुफ वुफ देख्नुभयो? छोरीले चाहिँ कुकुर देखेर पछाउन थाल्यो। आउनु आउनु यता।
जाउँ पापा जाउँ, उता पापा जाउँ, पापा जाउँ, पापा जाउँ। होइन अरे।
2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 1 2 3 4।
अब घर जाने।
Let's go.
Ready.
केही छिन बसियो, नानी पनि धेरै इन्जोय गर्यो नानीले पनि। अनि मैले बिर्सेको बाटो चाहिँ यही जस्तो लागिरहेछ यता यो साइडमा, अब यताबाट जानुपर्छ।
यही होला, यही हो
जस केही छिन बस्दा रमाइलो भयो होइन त,
एकदमै।
मन आनन्द शान्त भयो नि, पिसफुल वातावरणमा। यहाँ चाहिँ फेरि स्ट्रोलर कटाउनु गाह्रो छ क्या,
झन्डै हरायौँ हामी त गाइस आज। फाइनल्ली हामीले
हराएको चाहिँ होइन, हराउने त चान्सै छैन, किनभने हजारचोटि आएको ठाउँ हो,
कस्तो कस्तो हो बाटोहरू पनि।
तर बाटो बिर्सिहाल्छ। यो चाहिँ एनिमलहरू छिर्छ भनेर कम्पाउन्ड बनाएको हुन्छ जताततै यस्तो। बाटो चाहिँ यही हो। अब हेरौँ कहाँ निस्किन्छ फेरि।
यही बाटो पो भन्नुभएको थियो। त्यहाँ मान्छेहरूले पुरा कुकुरहरूलाई पनि डुलाउँदैछन्।
10 चोटि हिँडेको बाटो हो यार यो। साइक्लिङ गर्दा, यो गर्दा, वकिङ, रनिङ।
खासमा यताबाट निस्केको थियौँ, अनि यहाँदेखि यसरी निस्केर हामी उता गएर होइन परबाट यसरी घुमेर यता अघिको ग्राउन्डमा आएको थियौँ क्या।
खास बाटो चाहिँ यही रहेछ। परबाट भनेर।
अनि घुम्दै घुम्दै आउँदा त यहाँ अहिले हामी निस्क्यौँ क्या।
आओ आओ, my bad.
लास्टमा त के भयो त, यहाँदेखि यस्तो एक फन्को गएर यस्तो गएर अनि त्यहाँबाट यहाँ आयौँ।
आओ साइक्लिङहरू।
अनि यहाँ निस्किँदा बल्ल थाहा भयो कि हामी यहीँदेखि छिरेर चाहिँ गएको भए त्यहीँभित्र रहेछ। ल गाइस, हाम्रो चाहिँ आजको हाम्रो वकिङ चाहिँ यसरी नै चलिरहेछ। हामी चाहिँ एकदम कनाले बाटो भुलेर चाहिँ होइन, त्यहाँदेखि नै पुग्ने, एकैछिनमा पुग्ने बाटो कहाँदेखि घुमेर हामी पुग्यौँ।
फिर्ती सवारी हुनुहुँदैछ। खाएका थिए, गएका थिए, घुमेका थिए,
लास्टमा घर फर्किने बेला पो पुरा पत्ता लगाइरहेको क्या।
फर्केका थिए,
अयो, यस्तो पनि हुन्छ जिन्दगानीमा।
सुन्दर शान्त विशाल थिए।
जेस रमाइलो भयो। अनि मेरो च्यानललाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु ल।
तुम गए हो।
Thanks for watching guys. अनि मेरो भिडियोहरूलाई यसरी नै माया गरिदिइराख्नु होला, सपोर्ट पनि गरिदिइराख्नु होला। अनि तपाईँहरूले माया गर्नुभयो भने चाहिँ म अझै पनि धेरै भिडियोहरू लिएर आउनेछु है त।